Happy birthday to you Dalla.
मेरो पैसा गयो।
जे पनि अहिलेको हाइब्रिड, यो लोकल होइन।
टाइपको क्या।
ए त्यस्तो त हाँस्दिनँ है।
गुड मर्निङ साथीहरू, स्वागत छ हाम्रो न्यू भिडियोमा सबैजनालाई।
भनेको नि
हाम्रो बिहानीको सुरुवात चाहिँ यसरी पनि भइरहेको छ कि
के चाहिँ कडा भयो।
के कफी
बुबुहरू चाहिँ अघि यहाँ पर जनता बहिनीको घरमा आज टिन ठोक्नु पर्ने, अनि टाक टाक टुक टुक गरेर यहाँ खाजा खान आउनु भएको छ। खाजा चाहिँ
हाम्रो खाजा अर्ग्यानिक,
अर्ग्यानिक
आफ्नै बारीमा फलेको अर्ग्यानिक सिमवालीबाट।
अलिकति पनि लगायो, धेरै नलगाउने, धेरै गुलियो हुन्छ। लो भई भयो
खाजा चाहिँ जहिले यस्तो हुनु पर्ने नि खासै, तर हुँदैन।
अर्ग्यानिक।
खर्साइ सोसा बोबो
सोसा
यहाँ आपा सिम्बली।
यता चाहिँ
ल साथीहरू, हामी चाहिँ अब यो कफी हो अनि सिम्बल तरुल यहाँ ल्याउनु न, खाऊँ हामी पनि।
ढुङ्ग्रोवाला पो माग्दैछ।
अनि आज चाहिँ स्पेसल साथीहरू डल्लाको बर्थडे हो। ह्याप्पी बर्थडे डल्ला। जन्मदिन
खोइ डल्ला।
छैन तपाईँलाई राख्नु त्यो
त्यतिकै जन्मदिनको तिमीलाई धेरै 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 शुभकामना, बाचुन्जेललाई पनि शुभकामना शुभकामना।
ए
तिम्रो जिन्दगी चाहिँ सरल सहज तरिकाले जिउन पाऊ, तिमीले जिरहेको छौ यो भन्दा पनि अझ राम्रो तरिकाले।
Happy birthday to you Dalla.
बाबा र डल्ला, बाबाले पनि डल्लाको टिकटक पोस्ट गरेर ह्याप्पी बर्थडेको विस गर्नु भएको छ।
माथि दैले जालै हानेको।
कस्तो दामी नाचेछ हौ त्यो। उयो
अब त हाम्रो बुबुले पनि भन्ने बेला भयो नि त नि,
सावित्रीले हालेछ, मैले पनि
जेठा बुबुले पनि ह्याप्पी बर्थडेको उयो दिने बेला भयो।
Happy birthday to you, to you, हजुर।
डल्लालाई घरमा पुरै बोबो, डल्लालाई घरमा बारुली चढिरहेको होला गरेर।
मैले त्यो सेयर गरेँ हजुर।
ल सुन्ता बहिनी भन्नु।
Happy birthday to you Dalla Singh.
तुयु तुयु
तुयो तुयो भन्न
ल हजुर।
आइस स्टेसनलाई सरप्राइज दिन्छ नि त्यसले।
किन?
ए यत्रो झोला बोकेर आउने।
कहाँ कहाँ पोखरा रहेछ घर, पोखरादेखि कता कता नेपाल कहाँ कहाँ पुग्दो रहेछ नि।
त्यो हो नि त बोबो बिजनेस भनेको है।
अँ नि त,
आम्मामा मान्छे कोही त रुइन्जेल पार्छ भिडियोले।
इलाम झापा सबै सुनसरी प्रायः सबैलाई पाउँछ नि त्यसले त। अनि भरे लास्टमा मात्रै के के जस्तै अब एउटा कन्टेन्ट बनाएर आउँछ, छोरी मान्छे छ भने उसको बुढाले गरेछ भने डिभोर्स माग्ने तरिकाले गर्ने तरिका आउँछ, प्र्याङ्क तरिकाले।
प्र्याङ्क तरिका हो त कहाँ।
मैले त्यो देखेँ, मलाई को भन्दै सुशीला
डल्लालाई जन्मदिनको शुभकामना। ए सुशीलालाई जन्मदिनको शुभकामना छ।
सन्देशी पानी ल्याउनु लाउनु है, चारो काटिरहेको छु नि।
मेरो नाममा अब चोकमा गएर खुलिन्छ अझ बाँकी खा दियो भने।
ल अब गइहाल्ने।
तपाईँ भन्नु डल्लालाई।
ह्याप्पी बर्थडे सुशीला।
अनि
अब म त अब के भन्नु त्यो भन्दा त उपर मेरो तर्फबाट चाहिँ त्यति नै।
चिसो बियर ल्याउनु।
आसामको आमाकोबाट अब के अरे बाँकीमा अब जग्गा चलिहाल्छ, मलाई त अलिक चिन्दैन र नि,
होइन, मेरो
सुशीला हुँदा त को
मलाई डर लाग्छ,
कुरो बिक्दैन, उसको चाहिँ कुरो बिक्छ क्या।
अलिक बिक्दैन।
उसको जिब्रो पातलो छ नि त, कुरो बिक्छ।
यसको त छिट्टो बिक्छ, हाम्रो त बिक्दैन।
होइन झन् मेरो धेरै बोला खाएर बाक्लो हुनु भनेको कस्तो पातला हुन्छ त, केही खाँदैन।
ए के खाएर अरे?
मेरो पनि बोला खाएर जिब्रो बाक्लो होला
गाँठी त उयो निकाल्ने बेला भयो।
भोला खा।
उसको त।
ल
डरमा मैले जाने हो।
मजाले सुन त, जाऊ त न।
हामी चाहिँ जाँदैछौँ सुँगुरको आन्द्रा खानु। आज सम्झना नानाको सुँगुर मार्नु भएको नि त। अनि हामी म त हात पनि नधुइछु, भात खाँदा खाँदै बोलाउनु भयो, अनि त्यहाँ पर गएर पनि खाइहाल्नु पर्ने भनेर म त हात पनि धुइनँ। अनि मासु चाहिँ खाइसक्यौँ, अब आन्द्रा खानु जाँदैछौँ। ए खै त मेरो
हुन्छ छाम्री खाएर ओ
मासु मिठो कि आन्द्रा मिठो अरे नाना?
आन्द्रा मिठो
अरूहरूलाई चाहिँ आन्द्रा मिठो कि मासु मिठो?
खाने पाउँदा सबै मिठो मिठो होला नि।
पकाएपछि चाहिँ
नानालाई आन्द्रा
मलाई आन्द्रा मिठो, आन्द्रा आन्द्रा गुड।
सबै मिठो, आन्द्रा सबै।
यता त क्वेसन सोधिसकेपछि आन्द्रा गुड भन्नु थाल्छ। बनाएर दिँदा मात्र होला नि, गुसँग दिँदा त
बनाएर त राखेर पकाउने त म हो नि फेरि।
होइन, जस केलाएर अब त्यो लिदी फालेर।
मलाई केलाउनु चाहिँ आउँदैन भएको कुरो।
मलाई केलाउनु पनि आउँछ, खान पनि आउँछ,
मलाई केलाउनु आउँदैन।
सबै आउँछ मलाई।
हामी चाहिँ यो ट्याङ्कीको पानी खान्छौँ। अनि धेरै भयो पानीको बिल नतिरेको, अनि आज चाहिँ तिर्न जाँदैछु।
अब कति घुम्नु हौ, कहिले कहिले अन्त
थुप्रो भयो क्या, कति वर्ष दिनै भइसक्यो होला, मलाई मार्नुहुन्छ। म घरिघरि भन्न त भन्दैछु, अस्ति उति पनि आउनु पर्यो, एकैचोटि थुप्रो भयो कि हिसाब नगरेको, अनि हिसाब गरेर तिर्नु पर्यो भनेको यहाँ दाजुहरूले भ्याउँदिनँ भन्नुभयो। अनि आज चाहिँ मैले फोन गरेर दाजु म कतिखेर आउनु, धेरै भयो, एकैचोटि हिसाब मिलाऊँ, अनि त्यहाँदेखि चाहिँ अब महिनै पछिको तिर्नु पर्यो भनेर भनेको छु। कति महिनाको तिरेको रहेन रहेछु भनेर चाहिँ एकछिनमा थाहा हुन्छ है त। दाजु अहिले चाहिँ के नियम आएको छ एकचोटि भनिदिनु त।
पैसा नतिर्नेलाई फाइन।
फाइन त हो कि, तर 3 महिना के भनेर भन्नुहुँदै थियो कि सम्झना नानीले।
3 महिनादेखि उता नतिर्नेलाई चट धारा चट। ए छैन
हाम्रो त त्यसो त नि उहिले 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 काटिने रहेछ, थिएछ त नि दाजु भएर।
दाजु भएर
आमा ल, दाजु बहिनीको सम्बन्ध आजदेखि झन् मजबुत स्थापित भयो है।
यिनीहरूको थियो भने हिसाब गर्नु
एकछिन न, अब बहिनीलाई माग्छु नि त। दाजु मैले कहिलेदेखि तिरेको छुइनँ रहेछ भनिदिनु त।
मङ्सिरदेखि
होइन, कति सालको मङ्सिरदेखि? यो मङ्सिरदेखि त होइन नै, एक महिना भएको छैन,
71 81 82 मङ्सिरदेखि 82 83 83 मङ्सिर एक वर्ष ट्याक्क।
एक वर्ष है।
चास भएर हुँदैन।
के साह्रो सुविधा हौ पानीको त देपा यता त।
सुविधा त सुविधै हो, खट्नै सकिँदैन।
हजुर अन्त
आलु बारीमा नलाउनु पऱ्यो भनेको पोहोर पनि कुहेर आलु खत्तम पारेँ।
ला ला पस्यो नि त्यो पानी।
त्यो ठाउँ छ अब दसैँको ठाउँ हाल्छ।
आली बारीमा चाहिँ नलाउनु भनेको, आलु बारीमा।
आलु बारीमा नलाउनु पऱ्यो। पोहोर पनि आलु भुटेको कुहाइयो नि त,
ए
माटो गलेर हामी नसक्नु पो भयो त, केले पो गर्नु।
ला देपा थामी नसक्नु पसेको त।
बगाइजान्छ भातले मिलाउनु न।
त्यस्तो काँचो ल्याएर के ल्याएर
ल यस्तै खनिदिनु पर्यो।
पाकेको लानु
हो त तैँले, हो त्यसले तैँले
ल
ला
यो त अब जाँदा फेरि फेरि
भयो अझै।
अलिक ल्याउनु बहिनी।
फेरि फेरि फेरि
ल ल यसले नै मिलाएर हाल्नु अझै होइन, अझै दिनुपर्छ।
भयो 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 अब भयो, अब लाँदैन
ला सबै छिरी गयो।
एकैमा आइरहेको छ हेर्न खोजेको।
त्यसरी। अब अलिकति
ला
ल न
यो भयो, अब भयो। अब
भयो।
अँ
आमा कमिलामा हरू बस्यो कमिला।
मलाई केही गर्दैन, मलाई केही गर्दैन।
नटोकी त के हुँदैन नि देपा, टोक्यो भने बर्बाद। देपालाई एकछिन त हैरान भयो नि हौ। आमामा
अनि किन यत्रो हालेको थाहा पाएँ।
यहाँ नलाउनु भनेको मैले कि पछि गर्दा अलिक ठुलो त्यो कुलो अलिक ठुलो बनाउनु पर्ने थियो त माथि। अब पानी घट्यो नि त, अब आउँदैन फेरि पानी माथि पो उता लगाइदिएको, अब यो निस्केर अलिअलि आउँछ।
अँ देपा घट्यो पानी घट्नु त। अँ
हाई खै हाई गरिदियो,
मैले अघि बहिनीहरूलाई स्वागत गर्दछु, ए स्वागत नगरी पुरै देखाइहालेँ, पहिला स्वागत गरेँ। स्वागत छ तपाईँलाई मेरो भिडियोमा, काठमाडौँवासीहरूलाई।
धन्यवाद। ला भरे अब
के के छ हौ, के के नहाल्नु?
ल हारो पाएको हिँड्नु, हारो पाएको छु।
पुरानो बासिन्दा अहिले चाहिँ बिहे गरेर पश्चिमतिर हानिनु भयो होइन?
हो अब के गर्नु त हौ, होइन नानी?
के गर्नु त हौ, फेरि फेरि पूर्वतिर आउनु नमिल्ने। कान्छी खाइ नमस्ते, खाइ खाइ नमस्ते।
यता यता नमस्ते गरिदिनु न, ज्ञानी हुनुपर्छ, नमस्ते हो। हो देखाएको द्याइछ।
आयो देपाले
अँ पानी हो नि, पानी धेरै हालेर होइन बिजोग छ यहाँ।
हामी नसक्नु। ल्यासो
लासो फ्याफुल्ला,
ए फाइफुल लागि ल्यासो हौ।
लासो फ्याफुल्ला।
भाउजूलाई त के भन्छ अरे देमा? अस्ति नजानेको नि हामीले।
अँ भाउ हजुर
भाउजूलाई हाम्रो त भाउजूलाई पनि चाङ भन्छ, बुहारीलाई पनि चाङ भन्छ।
भाउजूलाई के भन्छ तपाईँ? मैले भनेको नि चाङै भन्छ भनेको क्या।
हो।
भाउजूलाई पनि चाङ नै।
मैले चाङै भन्छ भनेको नि हुन्छ र चाङ भनेरै बोलाएको छु किनभने नि कुनै कुनै बेला मलाई त्यो छ नि त्यो
हामी चाहिँ यहाँ देमाहरूको घर आएको, अनि तातो तातो चिया पिउँदैछौँ।
हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू। थुप्रो भयो पानीको बिल पनि नतिरेको नि एक वर्षको चाहिँ जम्मा 1720 1770 रुपियाँ तिरेर चाहिँ अब आएको भनौँ न। 1500 चाहिँ लिएर आएको थिएँ, 270ले पुगेन। अनि अब अर्कोचोटि दिनु पर्यो भनेर फर्किँदैछु। यस्तो क्या अब पहिला त तिरिबसेको, बिचमा चाहिँ के भयो भने खासै पानी नआउने कि मासतिरको, अनि के महिनै पछि तिर्नु, खासै पानी पनि सदुपयोग गर्न पाइँदैन। अनि एकैचोटि म त ढिलो नै तिर्छु भनेर सोचेँ, तर ढिलो ढिलो गर्दा गर्दै अति ढिलो एक वर्ष नै भइसकेछ क्या। अब कति महिना भयो त्यो मलाई थाहा पनि थिएन, एक वर्ष भइसकेको थिएछ। अनि तिरेर जाँदैछौँ घरतिर। अब चाहिँ महिनै पछि तिर्ने हो। यो अहिले चाहिँ के नियम रहेछ भने 3 महिनाभित्र चाहिँ जसरी भए पनि तिर्नुपर्ने, अनि 3 महिना तिरेन भने चाहिँ धारा काटिदिनुहुन्छ अरे क्या। नयाँ नियम बन्ने छ, पहिला चाहिँ त्यस्तो नियम पनि थिएन नि त, त्यही भएर अब लापरवाही गरे जस्तो भयो मैले। सरी, अब चाहिँ त्यस्तो हुँदैन मेरो तर्फबाट।
10 रकम।
हेलो हेलो
ओ हाई भनेर फेरि भरे पुरा भाइरल भइरहेको हुन्छ है।
हेलो हेलो, भाइरल बनाउने कम्पनी परेन के म।
पर्छ नि बेला बेला टिकटकमा हाल्नुहुन्छ हजुर, अनि देखिहालिन्छ भाइरल, त्यसै भइहालिन्छ भाइ।
हेलो हेलो,
मार्ला नि आमैले।
म हेर्दैछु। हेलो हेलो काकी, हाम्रो कोपीको बिरुवा व्यापारी काकी, हामी लिन आएको।
ल हेलो हेलो कुताउनु गयो हजुर।
ब्रोकाउलीको यो हो?
ब्रोकाउली यो फुलकोपी, ब्रोकाउली यता यता
ब्रोकाउलीको कुन हो? ऊ त्यो के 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 बिरुवा रोप्नुहुन्छ अरे, के के भनिदिनु यहाँ।
अब यहाँ करेलाको राख्छु, अनि काँक्राको पनि बिउ राख्छु, चाहिएमा सम्पर्क गर्नु।
ओके छ त, कहिले काहीँ त कृषिमा पनि लागौँ न त हजुर हो।
ल, अनि हाम्रो देशै कृषि प्रधान देश होइन त।
तर मैले पो पातलो रोपेको क्या यहाँ हेर्दा त।
म त मलाई चाहिँ बराबर दिनु है 50को, म त ठाउँ पनि लिएको छैन।
यत्रो छ ठाउँ ठाउँमा।
पानी नै हाम्रोमा त पानी छैन क्या हाम्रो मेन।
बर्काउली पनि लानुभएको।
लु तिमीलाई मैले 5वटा बढी दिएको छु फुलकोपीको होइन, यहाँ 40वटा 42वटा यो के दिएँ, तिमीलाई पनि दिएको छु
अनि मलाई चाहिँ दिनु भएन।
थपनी पनि दिनुहुन्छ है काकीले चाहिँ साथीहरू, यहाँ किन्नु आउनु होला।
मैले, तिमीलाई पनि दिएको छु कान्छी, तिमी गनेर
चुलाचुली एक राइटोल माथि चाहिँ यहाँ जमुना पराजुलीको बिरुवा उत्पादन
बर्काउली चाहिँ दिनु भएन मलाई, बर्काउली चाहिँ दिनु भएन।
दिएको छुइनँ तिमीलाई, 15 धेरै दिएँ कि, अनि त्यही भएर
कार्यक्रम भइरहेछ, अनि किन्ने सबैजनालाई चाहिँ थपनी पनि पाउनुहुन्छ।
ब्रोकाउली पनि दिन्छु नि त। कतिको लान्छ ब्रोकाउली?
मलाई यो कतिको जम्मा 100को बिरुवा?
नाना नाना
100को बिरुवा।
ल त्यसो भने बर्काउलीको लाँदिनँ।
यता हेर्नु न, बिरुवा हेरेर चित्त बुझ्यो
ए लु बुझ्यो बुझ्यो
है?
बुझ्यो हजुर।
लु दिनु है मलाई, यता पाउली पनि दिनु, यताको पनि दिनु।
कसले मलाई फोन गर्दै थियो? किन हौ? एउटा कुरा खुसीको यता अहिले हामीसँग त्यो भाषा पढ्ने दिदी समीक्षा दिदीले ठ्याक्क भेटेर बोलाउनु भयो।
के?
अनि के हो आजभन्दा भ्लगमा देख्छु अरे, भ्लग हेर्नु हुँदो रहेछ है।
Thank you so much Samiksha दिदी।
समीक्षा लोहरू
आमा यहाँ सुन न,
पहिले मैले सब्सक्राइब गर्नु लगाएको थिएँ जस्तो लाग्यो क्लासबाट।
हो दल्लाले मेरो लागि पनि खुसीको खबर ल्यायो, उसको लागि पनि खुसीको खबर आयो।
हेलो हो हो
दल्ला
मासु यहाँ जिरा मेरो ल, पैसा त छैन, टाकटुक सक्यो।
कति पैसा छ खै हेरौँ न।
म डल्लाको पछि पछि जान्छु म त।
के हौ छैन?
कान्छी डल्ला मलाई पनि घरिघरि बोक्नु देऊ ल।
हजुर ल बोक्नु न नि, हाम्रै त हो।
मेरै भइहाल्यो नि अब त।
खुल्ला पो ल्याउनु पाउँदो रहेछ त सुन्दा।
खुला पाउँछ।
म डल्लाले बर्थडे ओ यो चाहिँ शुभ लाग न।
अनि अचारले नदेखाउनु यहाँ, राख्नु त तपाईँको क्यामेरा।
आमामा है।
यो यहीँ राख्नु, हिजो घर लाने हो।
ओइ ओइ साँच्चीको रोज भयो ओरिजिनल।
अस्ति हो।
जाडोमा नि साथीहरू रक्सी चाहिँ धेरै झर्छ कि, तर उसको बान तात्तिन नै धेरै गाह्रो हुन्छ क्या। अघि मैले बसाएको त्यत्रो उम्लेकोमा लगाएको होइन, र पनि यो तात्तिनु चाहिँ धेरै समय लागिरहेछ क्या। कहिले तात्तिने हो तात्तिने।
यति यति खान्छ त्यत्तिकै त्यो बिरुवा त्यहाँ
हामीले खाइसकेको हुँदैन।
अनि मुनि मुनि त्यो यसमा पनि यति यति छोडेको को पर्थ्यो।
बिहानसम्म।
बरु
को त मुनिको त म देखिनँ
मैले पो त्यहाँ बस्नुलाई बुढी फकाउँदा फकाउँदा नसकेर आउने गरे।
बेलुका मसला लगाएको भयो भने सब्जी चाहिँ खाएको अब सुरुमा त सादा बनाइदिएको थियो नि त, भरे अन्त के भएन भएन त्यो मसला खाइदियो
जानै पर्छ भनेर।
होइन मसला लगाएको यति थियो। हामी रेणुका बहिनीले देपालाई चाहिँ
तयारी बसिरहेको
हुन्छ एक्लैलाई यही दिनु भने यति थियो क्या, त्यो बिहान बनाएको थियो।
बिहान बनाएको थियो तिम्रो त पस्काइ गएको पनि भातमा भात सरी पनि
लाग्यो ताराले, यस्तो गर्नु रिस उठ्छ फेरि छिटो। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले। म भनि नसकेँ भन्छ।
ल हामी चाहिँ जाँदैछौँ डल्लाको घर। साथीहरू रसी पनि उचाल्न बाँकी नै छ। पानी ढिलो ढिलो तात्यो त, ढिलो भयो अनि यता ढिलो भइसक्यो। अनि थुक्पा छप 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 खाने अनि घर नै सुत्ने हो। गइसक्नुभयो,
गइसक्नुभयो अरे।
यता रहेको छ आज हाम्रो बर्थडेमा खाने थुक्पा, यता कोपी। ठेल्दिउँ न नि, माया गर्छौँ हामी, माया गर्नु आएको, हामी ठेल्नु आएका होइनन्। बोसो जमिसकेछ नि त हौ, बेबुरै छिटो पस्काउ न, सम्की सम खाने हामी त। डल्लाको घरमा आज थुक्पा खाने भनेर हाम्रो घरको मासु भात पनि नचाहिने।
मासु भात पनि खानुपर्छ
हो डल्ला।
मैले चाहिँ आँपको मात्रै के
अलिकति चाख्दै
आँपको, अदुवाको मजाले यस्तो
टाउको दुखाउँछ नि यस्तो।
राम्रो त होइन नि त।
राम्रो त कहाँ हुन्छ र
मन चाहिँ पर्छ के, मलाई चाहिँ मन पर्दैन।
सुरुमा खाएको थुक्पा चाहिँ कहिले बिर्सिँदैन।
तपाईँको भागमा धेर नहाल्नु है सुरुमा, केटाकेटीको जस्तो यति हाल्छ खानु सक्दैन अनि बाँडिन्छ भनिदिएको क्या दिदीलाई मैले यो सल्लाह सुझाव मान्नु ल, गुनासो होइन है।
तिम्रो बाजे के मेरो हो यो?
होइन, तपाईँको भागमा अलिक कम्ती हाल्नु कि।
भरे खाँदा ल।
तपाईँको खुराक सानो छ होइन, तपाईँको रहर धेरै छ क्या।
आँखाको लोभ मात्रै नि खानु नसक्ने।
म चाहिँ धन्दा गर्ने साबुन पनि भिजाएको छैन हाम्रो।
बास्ना कति मिठो आउँदैछ थुक्पामा चाहिँ मिठो हुन्छ यस्तो।
है,
यसो दामी।
हेर्नु न हेर्नु, असन हामीले अजिना लगाएको पुरै पर पर सर्किन्छ त।
यो दुईटालाई सब बोड्कामा अलिअलि दिनुपर्छ एकछिनमा।
पहिला थुक्पा लाउनु न त्यहाँ, लाउनु।
अमिलो त आफू आफू लाउँछौ नाना, अमिलो त आफू आफू लाउँछन् क्या।
त्यहाँ चाहिँ थुक्पै लागेको छैन।
तपाईँको भाग के लाउनु न त्यसो भन्ने बित्तिकै फेरि एउटा तेन्द्रो पनि लगाएको छैन त।
केटाकेटीलाई दुईटा होइन।
हेर्नु पातलो बनाइदिएको है रस मैले। उयो मासु तताउन न त नि।
उवा अरे नाना,
मलाई
तपाईँ बान्ता हो त? चामलिङ नि बोल्नु चामलिङ।
मलाई पसिसकेको हो, म त यहाँ खान्थेँ नि म त।
यो अचार म चाट्छु न, चाट लगेर। यता घोक्लो।
राशीले गडेउला खुवायो अरे कोली नाम जाँदा गडेउलासँगको कोपी खुवायो अरे फेरि रुममा बस्दाखेरि राशीले।
बर्खामा त त्यस्तै हुन्छ।
अचार लगाइदिन्छ र भनेको नि त नि।
खानु नि त्यति। खोइ बुबु चाहिँ नखान आँटेको किन?
त्यता त्यत्रो पुग्छ
म भात खाएर आएको।
सब्जी लगाइदिनु नि अङ्कल। त्यो यसमा लाउनु अचारमा अङ्कल।
अचार पनि अचार चाहिँ म अहिले बट्टै सघाउँछु।
माछ आजले
के अरे?
अचार बट्टै सकाउने अरे।
त्यहाँ छ कि छैन भनेर डल्लाले हेरिहालेको
के हेर्छ ल उता।
म त अहिले लुकाउँछु पो।
खानु न अझ एक चम्ची थपेर। दाल ल्याउनु बिर्सेछु नि हौ।
यहाँ नुनको बोटा यहीँ मङ्गोलाई खोज्नु लागेको पर।
अब खाइन्छ हामी सेम सेम बसाइ डेन्जर हुन्छ र फेरि।
खाऊ न।
खाएकै अब
डिङ्कुली ल भन्नु न।
कडा भयो अझ न? होइन म अलिक उयो खाँदिनँ र क्या।
साम्दी बुबा उलुङचुङ गोरामा पुगेको?
खानु
खानु न खानु। सबैले सरसर गरेपछि मलाई
काले हुँदैन के हो त त्यसरी बुझ्न।
बु भनेर नयाँ बु मात्र सुने नि त।
कस्तो धेरै हालिहालेछ अलिकति भन्दा।
ऊ हेर न भन्दैछु त म।
छोरे नै मुठी गरेको ठुलो भयो।
भैँसीको हेङ्गुला जस्तो भेटेसम्म ओकाङ यतो भयो।
सुँगुरको मासुमा कहाँबाट राँगाको हेकुला भेट्नुभयो निनीले चाहिँ फेरि।